पोल्ट्री उद्योग तथा कुखुराको मासु उत्पादक भ्याली कोल्ड स्टोरले भ्याली एक्सप्रेस नामक फाष्टफुड रेष्टुरेण्ट महाराजगञ्जमा सँचालनमा ल्याएको छ। मासुजन्य फास्टफुडमा अन्तर्राष्ट्रिय स्तरको स्वाद र गुणस्तर दिन आफ्नो तेस्रो शाखाको रूपमा भ्याली एक्सप्रेस सँचालनमा ल्याएको भ्याली कोल्ड स्टोरले जनाएको छ। पोल्ट्री व्यवसायमा स्थापित व्यावसायिक फर्म भ्याली कोल्ड स्टोरले चितवन नयाँ बजारमा स्थापना गरेको भ्याली एक्सप्रेसले बिहिबार एक कार्यक्रमको आयोजना गर्दै काठमाडौँको महाराजगञ्जमा तेस्रो भ्याली एक्सप्रेस सँचालनमा ल्याएको हो। उपभोक्ताको मागसँगै आफ्नो तेस्रो शाखा सँचालनमा ल्याएको भ्यालीले जनाएको छ। भ्याली एक्सप्रेसका निर्देशक बाबुराजा रावलले भ्याली एक्सप्रेसको फास्टफुड अन्तर्राष्ट्रिय स्तरको भएको बताउँदै भ्याली कोल्ड स्टोरले कुखुराको चल्लादेखि मासु र फास्टफुडसम्मको उत्पादक भएको हुँदा भ्याली एक्सप्रेस अन्तर्राष्ट्रिय गुणस्तर प्राप्त र हलाल सर्टिफाइड भएको पनि दावी गरे।
हामीले लिएको सर्टिफिकेसन ISO 22000 food standard certification भइहाल्यो। हलाल सर्टिफिकेसन भने चाहिँ के त भन्दाखेरि हामीले बुझेको थियौँ हलालको नर्म्स अनुसार काट्ने भन्ने मात्रै बुझ्या हो, तर हलाल सर्टिफिकेसन भने नि फुड सेफ्टी चाहिँ नै हो, सर्टिफाइड नै हो। त्यो पनि तपाईँको काटेको भरमा मात्रै सर्टिफिकेसन पाइँदैन, त्यसको पनि कतिपय तपाईँको क्वालिटी प्यारामिटर्सहरू छन्, त्यो मिट गर्नु पर्यो। त्यो चाहिँ एउटा चाहिँ नि के त भन्दा क्वालिटी सर्टिफिकेसनै हो हलाल सर्टिफिकेसन भनेको पनि, काट्ने प्रोसिड्योर मात्रै भनेर बुझ्नु हुँदैन हामीले। र हाम्रो नेपालमा अधिकांश चाहिँ तपाईँको चाहिँ नि गेस्टहरू अथवा विदेशी फरेनर्सहरू आउने भने इन्डियाबाट, पाकिस्तानबाट पनि आउँछन्, उनीहरूलाई चाहिँ हलाल नभइकन नखाने भएको हुनाले मोस्ट अफ the होटेलहरूले चाहिँ हलाल सर्टिफाइड नभएको प्रडक्ट चाहिँ लिँदैनन् चिकन। त्यही भएर हामीले त्यो पनि सर्टिफिकेसन लिएर त्यही नर्म्स अनुसार हामीले गरेका छौँ।
भ्याली एक्सप्रेसको कुखुराको मासुजन्य वस्तुको फास्टफुडका साथै गुणस्तरीय फास्टफुड सस्तो रहेको पनि रावलले बताए। भ्याली एक्सप्रेसले मेनुमा रहेको मूल्यभन्दा अन्य शुल्क असुल नगर्ने र सर्भिस चार्ज पनि नलिने भ्याली कोल्ड स्टोरले जनाएको छ। पहिलो एक महिनाका लागि फास्टफुडमा 10% छुट दिएको भ्यालीले जनाएको छ। महाराजगञ्ज स्थित भ्याली एक्सप्रेसको उद्घाटन भ्याली ग्रुपका संस्थापकहरू श्रीकृष्ण घिमिरे र सानुबाबु बिन्दुकारले गरेका थिए। पोल्ट्री उद्योगका क्षेत्रमा भ्याली कोल्ड स्टोरले भ्याली फिड, दाना, चल्ला, भ्याली पेलेट लगायतका देशका विभिन्न भागहरूमा पोल्ट्री व्यवसाय र उद्योगहरू सँचालनमा रहेको छ। भ्यालीले देशका विभिन्न क्षेत्रमा पोल्ट्रीजन्य व्यवसायमा लगानी विस्तार गर्ने जनाएको छ।